चाहिँ अहिले चाहिँ यतापट्टि पनि कपाल काटिसकेको छ, यतापट्टि पनि काटिसकेको छ र यो चाहिँ फाइनल पनि भन्नु ल स्याम गयो कपाल, रुन मन लाग्यो मलाई लास्ट
टपर यस्तो देखियो।
दिदीलाई थियो, त्यो कुरा चाहिँ मैले कट अफ गरिदिएको छु। यता हेर।
कस्तो धगालेको बिचरा।
यो यस्तो सरप्राइज के भन्छ अरे, मम्मी बाबासँगै भएपछि दुईजना दाजु बहिनी मात्रै छ, दही चिउरा खाने ढङ्ग पनि छैन यसलाई। चिउरामा अब अलिकति कस्तो कस्तो फिल हुन्छ नि त, त्यही भएर अलिकति ठुलो मान्छे भयो भने हुन्छ। म त्यति
So yes fam है, good morning, good morning. Next day next vlog सुरु भइसकेको छ र तपाईँहरूलाई मैले प्रिभियस भ्लगमा भनेको पनि थिएँ आज मेरो कपालको लास्ट दिन हुनसक्छ भनेर। मेरो पछाडिको ठुलो भएर चाहिँ अति नराम्रो देखायो कि मलाई भिडियोहरूमा नि, मैले भिडियोहरू हेर्दा नि प्रिभियस भ्लगहरू हेर्दा पनि मैले थाहा पाइसकेँ। यता चाहिँ घरमा आउँदै ओभरै नोइज आइरहेको कि, इग्नोर the noise है फ्याम है। अनि त्यही नै हो। अनि so hey guys, everybody, so we can back the game with the new vlog. अनि सबजना संसार आरामै हुन्छ र म एकदम संसारै आरामै छु। अनि हेर्न सक्नुहुन्छ आज चाहिँ एकदम गुड वेदर छ है। आज चाहिँ भनौँ न एकदम घाम लागेको वेदर छ होइन। Here you can see my bike and there was किची है, बिरालो छ त्यहाँ। अनि त्यही नै हो, बहिनी चाहिँ सुतिरहेको छ, म चाहिँ निस्किन आँटेको कि भनौँ न कपाल काट्नै पर्ने हुन्छ क्या आज चाहिँ नकाटेर बाइक पनि नधोएको नि एक महिना दुई महिना हुन लागिसक्यो यार। अनि आज चाहिँ कपाल सपाल काटेर टक्क बाइकमा पेट्रोल सेट्रोल हालेर एन्ड then आज चाहिँ लास्ट दिन हेर्नु है कपालहरू कस्तो कस्तो सिनेमेटिकमा हेर्नुहुन्छ हेर्नु। ल है त, ल त्यही नै हो। म जे नै गर्न सक्छु, छुट्याइदिनु पनि सक्छु, सानो पार्न पनि सक्छु, ठुलो पार्न पनि सक्छु, जे गर्न पनि सक्छु है फ्याम है त। ल अहिले भेट्छु है त। जे गर्न पनि सक्छु, सानो पाऱ्यो भने तपाईँहरूलाई भन्नेछु, ठुलो पाऱ्यो भने तपाईँहरूलाई पनि तपाईँहरूले देखिहाल्नुहुन्छ नि यो के मलाई टोक्छ क्या यो बिरालोले आज है। त्यही नै ल, वहीँ गएर कपाल काट्ने ठाउँमा गएर भेट्छु है त। सो गाइज है, अहिले चाहिँ अब भनौँ न साथीले चाहिँ मेरो कपाल हानिदिनु लागेको छ नि, हेर्न सक्नुहुन्छ। अब लास्ट दिन कपालको भनौँ न, अब यतापट्टि चाहिँ मिररै मिरर छ होइन। साथी र म चाहिँ रेडी छौँ कपाल काट्नको लागि। अब के कस्तो हुन्छ होइन, म चाहिँ अहिले चाहिँ साथीले कपाल काटेको चाहिँ देखाउन्न होला, किनकि भनौँ न अब सम प्रब्लमले अब तपाईँहरूलाई पनि देखाउनु पऱ्यो नि त होइन। तर कपाल काटेको कुनै कुनै देखाउँछु भाग होइन, नत्र देखाउनु होइन साथी, नत्र छिटै कपाल काटेर भ्याएपछि फुच्चे फुच्चे देखिन्छ। आज चाहिँ लास्ट हो यो, हेर्न सक्नुहुन्छ है, सिधै फुच्चे फुच्चे भएपछि देखाउँला है त। ल अहिले भेट्छु। सो गाइज मेरो चाहिँ यतापट्टिको काटिसकेको छ होइन, अनि साथी पनि रेडीमा छन् होइन। अनि यतापट्टि हेर्नु यस्तो दामी देखियो, कपाल काट्न आउँदाखेरि नकाटौँ नकाटौँ जस्तो हुन्छ क्या। ल त्यही नै हो, गीत सुन्दै कपाल काट्दैछ, म कपिराइट हान्छ। ल अहिले भेट्छु है। सो गाइज है, अहिले चाहिँ यतापट्टि पनि कपाल काटिसकेको छ, यतापट्टि पनि काटिसकेको छ र यो चाहिँ फाइनल लुक्स है। अब चाहिँ हाम्रो भनौँ न अब चाहिँ हाम्रो फाइनल एन्ड सेकेन्ड फाइनल, अब चाहिँ लास्ट कटै हुनेछ हाम्रो क्लिन कट है। अब चाहिँ के कति काट्ने हो म देखाउने छु ल। भयो डान्स
झ्याम झ्याम काटेर हान्नु। त्यो उस्तो हुन्न होला नि, साउन्ड त सुन्दैन होला नि।
के छ ढुक्क अहिले एकैछिन भिडियो गरेको अलिकति सुनिन्छ एकैछिनपछि। ल ए कपाल त कसम साथीहरू काट्नै मन लागेन यार अहिले यस्तो हेरेर हेर न। That's me. सपना सबै बिलाइ गएछ।
पहिला माथि काटौँ कि पछाडि काट्ने? पछाडि
तिमीले भन कता काट्ने पहिला ल कसो देखिन्छ होइन र,
पहिला माथि काटौँ हेरौँ, अनि पछाडिको चाहिँ छुट्टै गर्ने भनेको क्या। अब
के कस्तो हुन्छ
होइन, पहिला माथि काटौँ, ए पछाडि काटौँ।
माथि के पछाडिको ठुलो हो यसो हेर्दा पछाडिको ठुलो लाग्यो तिमीलाई फेरि। कपाल चाहिँ मेरो लास्टै लट्ठा परेछ नि। आम्मा पानी डेन्जरै हानेको छ साथी यार त,
भिजाउनै पऱ्यो होइन, भिजाएर सुई सुई कोर्रे आज चाहिँ कोर्रे है भिजाएर।
फेरि झ्याप्पै देख्यो होला फेरि। देख्यो भने इग्नोर गर नि फेरि, त्यहाँ मलाई इग्नोर गर है, ज्ञान त नि गर्नै पऱ्यो अब होइन र।
कहाँ?
सर घुमाइदियो एकचोटि मलाई, त्यहाँ देखिन्छ होइन। ल हेर्नु है फेरि सर घुमाइदिन्छ साथीले मलाई।
सर आमा ल साथी काटिदिउँ यार, धेरै हाम्रो के अरे मजाक र रमाइलो भयो क्या।
मजा।
पहिला अगाडि काटिदिउँ साथी, हुन्न?
होइन, अगाडिको लास्ट काटौँ, कति राख्ने हो लेन्थ।
ए यस सर,
पहिला त मेन हो नि, पछाडि हो नि।
साथीलाई थाहा के चाहिँ
यो भयो बिचको सेक्सन, यो माथिको बाल माथि नै। Oh my god.
एकछिन माथि राख्नु, एकछिन माथि राख्ने यसलाई
Oh my god.
के हो साथी?
कति बाक्लो हो। जय शिवाजी।
झन् बाहुन जस्तै देखेँ त मलाई त। डिट्टु बाहुन देखेको त झन् होइन अहिले त है। कपाल काटेपछि मलाई डिट्टु बाहुन देखिन्छ नि साथी। टाइमले छान्दिउँ है। सो गाइज है, मैले चाहिँ यति काट्दै काट्दै पछि गएर छोटो छोटो केही नि भन्ने। ल स्याम गयो कपाल गयो, मेरो सपनाहरू सबै। कति सानो भएको होइन नि, अहिले त लास्ट सानो देखेको साथी यार, मलाई त बच्चा देखिन्छ होला यार अब त यार। त्यही नै हो फ्याम।
त्यही हो के,
ल अब होइन, अब कपाल काटियो है, हेर्नु न कपाल, मेरै कपाल हो यो, अरूको होइन।
आज सलुनै भरिनु भयो।
सलनै भरिने भयो आज कपालै कपाल। हेर्नु न कपाल, लास्टमा देखाउँछु म कपाल कति छ भनेर है त। ल अहिले भेट्छु, टाइमलेस हेर्नु, टाइमलेस। सो गाइज अब अगाडिको टर्न आयो, अगाडिको आधी काटिसकेको छु र अब आधी काट्ने बेला भइसकेको छ। अहिले चाहिँ भनौँ न कपाल काटेर भ्याएपछि चाहिँ रिग्रेट भइरहेको छ कि किन काटेँ भनेर। काट साथी, हो यति काटिदिनु लाग्यो हामीले चाहिँ अगाडि हेर्न सक्नुहुन्छ। रुन मन लाग्यो मलाई लास्टै, भन्न कान्छी कता हिँड्ने कमर समर भाँच्दै। भयो साथी। Oh my god, I'm feeling regret now यार, कसम भनेको साथी यार। साथी त धेरै मुनि नजाउँ नि ल। अगाडि कपाल हेर्न सकिन्छ यहाँ सबै हातमा है। ल अहिले भेट्छु, अब घर गएर भेट्छु सिधै। झ्याउला पछाडिको त हेर्नु नि झन् कस्तो भइसक्यो ल। सो गाइस मेरो कपाल हेर्न सक्नुहुन्छ यहाँ, अन्त कपाल यो यहाँ रहेछ नि त रियल त, आम्बो रियल the real जी हेर्न सक्नुहुन्छ है।
आज त्यहाँ लिएर जाने हो।
जान्न कहाँ लिएर जाने हेर। सो गाइज है ल अब बहिनी पनि आइसकेको छ र मैले बहिनीलाई कपाल देखाउने टर्न आइसकेको छ। Are you excited to see my कपाल? मैले चाहिँ अरूले भनेर काटेको होइन, मलाई मेरै बहिनीले भनेर काटेको हो।
हात्ती
काट्दियाम
बिहान बिहान टपर यस्तो देखियो। त्यो हेलमेट लाएर होला चाहिँ कपाल मिला त।
कस्तो क्या, कस्तो क्या उसमा त ठिक छ,
यत्तिको चाहिँ ठिक छ कि त्यो कपाल त्यति लामो भन्दा त। कपाल मिला न यसरी। ठिक छ।
ठिक छ, बच्चा जस्तो क्या है डेन्जर।
बच्चा जस्तो देखेन, यत्तिको ठिक छ कि।
ल हेर्नु तपाईँहरूले नि हेर्नु होइन, त्यही नै हो, यस्तो नि राम्रो देखिन्छ है।
छि
मम्मीलाई एकचोटि भिडियो कल गर्ने एकचोटि सुटलाई नि देखाएपछि अहिले त के
अनि बेलुका जान्छ काममा खाके, काममा खाके मम्मी फोन भिडियो कल गर्दैन मम्मीले काममा हो भने
एकचोटि मम्मी मात्रै भन्छ त, दिँदैन मम मम्स भन्छ।
के भन्छ जस्तो मम्मी भन्ने मोबाइल भित्रै खाएको थियो।
जाँदा लिएर आइज, म बाहिर बस्छु ल, आइहाल है छिटो। कति रातो भएको तेरो अनुहार, यो त मभन्दा पनि राम्रो रहेछ त।
यसलाई
छिटो है, म यहाँ बाहिर बस्छु। कस्तो लाग्यो तपाईँहरूलाई मेरो कटिङ है भन्नु होला होइन फ्याम होइन। धेरै पछि भनौँ न मैले चाहिँ सानो कपाल पालेको कि हेर्न सक्नुहुन्छ होइन। नोन एज एकदम बच्चा देख्यो होला है मलाई है, भर्खर भनौँ न 16 देख्यो क्या। अनि तपाईँले यही उमेरमा बिहा गरेर भन्नुहुन्छ नि, त्यो सानो उमेरमा बिहा गरेर क्या नि र मलाई अझै पनि 4-5 जना त हाँसी हाँसी फसाइदिन्छु हो क्या। त्यही नै फ्याम है। अब मम्मीलाई पनि देखाऊँ होइन, मम्मीले चाहिँ मलाई चाहिँ अस्ति नैबाट हो कि मम्मी यहीँ हुँदाखेरि नै हो कि मलाई कपाल काट छोरो काट काट छोरो काट भन्नुभएको। तर मैले चाहिँ मम्मीको कुराहरू मानेको थिइनँ। अनि अहिले चाहिँ काटेको छु। बिहान वेदर हेर्दा यस्तो थियो, अहिले चाहिँ यस्तो छ होइन। अनि अब पानी पर्न लागेको छ पारीबाट हेर्न सक्नुहुन्छ होइन। अनि के लाइक भनौँ न कस्तो भन्दाखेरि ए मलाई कस्तो फिल भयो भन्दाखेरि नि त्यो हुन्छ नि पहिलाकै अब सपोज अब मम्मी यहीँ हुँदाखेरि त होइन अब हुन्थ्यो नि त, म ढिलो उठ्थेँ 12-1 बजीसम्म, मम्मी हुँदाखेरि यहीँ 12-1 बजीसम्म उठ्थेँ होइन। अहिले चाहिँ महत्त्व पुछिराखेको छु, आइस प्रब्लम त्यही नै हो होइन। अनि मम्मीलाई चाहिँ देखाऊँ भनेको कि यसमा मलिन्दन कति बेला लाग्यो, म घुमे घुमै छु तपाईँहरूलाई भन्दै भन्दै। कस्तो मलाई ठुलैमा राम्रो सुहा कि फ्यामिसमै सुहा, पछाडि पनि छ है कपाल छनु चाहिँ, ठुलोमै सुहा कि सानोमा सुहा भन्नुहोस् होला, कमेन्ट्स डाउन है, कमेन्ट्स डाउन पछाडिको चाहिँ होइन। अनि तपाईँलाई अहिले के कस्तो मैले भनेको नि त आएर यो अबबाट चाहिँ भ्लगहरू चाहिँ एकदम एक्सपेन्सिभ र एकदम राम्रो राम्रो आउनेछ भनेर चाहिँ मैले तपाईँहरूको लागि चाहिँ मैले गरिराखेको छु होइन। अमृतालाई एकचोटि फोन गर्नु, अमृता नै मान्छे होला, यसलाई एकचोटि साइको हानौँ न फ्यामै, पहिला चाहिँ दिदीलाई साइको हानौँ होइन है। कस्तो देखियो भन्नु, बच्चा देखियो है
साना बाम
बम्सी देखियो छ है कपाल काटेर।
बन्द कहाँ हो यसमा कि बाबाले?
अहिले यहाँ काटेर बाबालाई फोन गर्न पहिला होइन, अहिले त आउँदैन नि त बोल्दा नि
बाबाले हेर्नु कस्तो धुजी धुजी आएको त गर्मीले यस्तो
बाबालाई भन्न, मम्मी कहाँ हुनुहुन्छ?
अनलाइन त
मम्मी कहाँ
मम्मी छैन कि
तँ बोल्थिस् बोल्थिस् मम्मीसँग
कोसँग? बाबा हेलो। ए मम्मी पनि हुनुहुँदो रहेछ त, कहाँ हो? तपाईँलाई एउटा कुरा कस्तो हेर्नु कति रातो देखियो गर्मीले। म तपाईँलाई एउटा कुरा देखाउँछु,
क्यामेरा अन गर्नु,
कस्तो छ भन्नु न है। के भनेको सुरुमै क्यामेरा अन गर्नु।
क्यामेरा अन गर्ने भन्न मम्मीलाई क्यामेरा ल
बाबा कहाँ हुन्छ? बाबालाई लिएर आउनु त सँगै।
होइन तर मम्मीलाई मात्रै
होइन न सुरुमा मम्मी तपाईँ मात्रै आउनु, अनि पछि बाबालाई बोलाउनु। बिचरा उहाँ गइसक्नु। के आज काम छैन?
भयो मै मात्रै हुनुहुन्छ भने
अँ म मात्रै हुनुहुन्छ कि? ल 3 यसलाई ध्यान यता ब्याक क्यामेरा गर्नु। 3 सिल्भर बार आएन ल 3 2 1 गो।
सिल्भर प्ले बटन तिम्रो खप्परा ल।
यता देखान
कस्तो देखियो? बम जस्तो देखियो कि झन् यो कपाल काटेर त मम्मी
राम्रो देखियो झन्।
यति पनि काटेर हो, अहिले पछाडि पनि भन न त अहिले सेक्दैन।
ल ल ल अब बाबालाई बोलाउनु, बाबालाई नभन्नुहोस् यसरी।
ए मैले अगाडि गर्नै बिर्सेछु कि कस्तो गर्दा यस्तो गर्दा राम्रो देखियो होइन र?
यस्तो टपरी पाउनु जस्तो देख्यो त्यसरी त।
ए क्यामेरा कस्तो देखियो? क्यामेरा कस्तो देखियो?
त्यही भएर भन्नु जस्तो लाग्छ म बच्चालाई। ल सुरुमा म क्यामेरा समाइदिन्छु।
त्यही नै फ्याम है, बाबा आउँदै हुनुहुन्छ होइन।
सही छ नि नाचेको समा त ला, म समाइदिन्छु क्यामेरा।
कुनको मम्मी?
पादेको
खैदैन बाबा।
सुरुमै नहेर्नु त किन हो र? नसमा बोल्दै गर। छिटो बोलाउनु त बाबालाई।
त्यही नै फ्याम है, मम्मी बाबालाई देखाइसकेको छु, अब मम्मीलाई देखाइसकेको छु, अब बाबालाई देखाउने हो। बाबालाई के कस्तो लाउँछ होइन। भोक त लाखा त क्यान त तँलाई खान्छ।
अँ उता देखाउँछु कि फेरि फ्रिजमा हेर्नु। बाबा, ए बाबा त यस्तो राम्रो भयो। फोन गर्नु भएर त्यस्तो तपाईँले मलाई होइन, तपाईँले एउटा कुरा देखाउनु थियो कि त्यही भएर फोन किन गर्नु भन्नु सुरुमा अनि बल्ल देखाउँछु न त देखाउनु न।
ल 3 2 है योसम्म यतिकै एकछिन देखा भने चाहिँ मलाई देखा है। ल है, ल देखा, ल देखा त एकछिन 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 अहिले देखाइहाल्यो, ब्याक ठुलो गर।
कहाँ हो भनेको के?
एकैछिन देख्नु भएन, देख्नु भएन, देख्नु भएन। ल ल ल
कहाँ हो र तपाईँ?
कपाल हेर्नु न, बाबाले नोटिसै गर्नु भएन।
कपाल हेर्नु न मेरो, राम्रो देखियो र म त लास्टै बाउन जस्तो देखियो कि झन् कपाल काटेर त।
कति बजीसम्म
होइन कि बाबा, लास्टै बाउन देखियो कि मलाई त। भाइ बाबालाई पनि देखाइसकेको छु मैले होइन, अनि मम्मीलाई पनि देखाइसकेको छु, अनि सबैजनालाई मैले चाहिँ सबैजनालाई देखाइसकेँ, समुदाय घर घर पनि देखाइसकेँ मैले होइन। सबैजनालाई चाहिँ मलाई भनौँ न उत्तम दालाई पनि देखाइसकेँ। मलाई चाहिँ लाइक मलाई चाहिँ एक दुईजनाले चाहिँ मलाई चाहिँ भनौँ न मलाई चाहिँ अब निराजनलाई चाहिँ राम्रो देखियो भने होइन, मैले चाहिँ उसलाई भिडियो कल गरेर सबलाई भिडियो कल गरेर देखाएको राम्रो देखियो भने, त्यसमा राम्रो देखियो भने, तर अलिकति मलाई कस्तो अलिक बाउन जस्तो देखियो कि है। त्यो यो गाँड चाहिँ ठुलो भएर नि होला क्या अहिले नि। ल त्यही नै हो फ्याम, ल अलि भेट्छु।
हेलो गाइस, हो गया अझै हाम्रो दिदी आउनु भएको छ, अमृता।
आँखा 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 अमृता
अमृता कपाल मिलाएर आयो कि? आउनुहोस् रानी, पधारिनुहोस्। ल उता फर्किनुहोस् न, उता फर्किनु, उता फर्किन, उता त सुरुमै देखिस् त पाखे,
यहाँ बस्नु ल है। जिन्दगीमा रिग्रेट भनेको मेरो मम्मी र मेरो दिदीलाई थियो, त्यो कुरा चाहिँ मैले कट अफ गरिदिएको छु। यता हेर
कस्तो धगालेको बिचरा।
ए यो यस्तो सरप्राइज भनेको म अनि
कस्तो छ,
राम्रै देख्यो, अझै छोटो बनाएको अझै राम्रो देख्यो,
कस्तो
राम्रो देखिन्थ्यो क्या के,
यति कस्तो देखियो भन्नु न
राम्रो देख्यो, पहिलाभन्दा राम्रो देख्यो।
तर पहिलाको राम्रो थियो, कस्तो के देखिन्थ्यो पहिला।
हो र, पहिला त राम्रो देखियो नि होइन।
अलि नजिक जाउँ न।
अब त्यही नै हो फ्याम होइन। अब भनौँ न अब दिदी चाहिँ दही चिउरा खाने दिनमा आइसकेँ बोल त रेशमा।
हँ
दही चिउरा, तर मैले दही चिउरा होइन के के बनाइदियो, के के बनाइदियो,
ल दिदीलाई यहाँ दिदीलाई क्यामेरा फोकस,
मलाई किन देखाउनु पऱ्यो यस्तो फोहोर, फेरि मैले भात खाएर सकेँ।
म चाहिँ रेडी। ल
के गर्ने, खाइहाल्नुहोस्।
खाइहाल्ने यो सब त खाए खाइनस्
ल ल बना।
हामीले खायौँ, रेशमाले खायौँ।
खाइनस् ल।
टमेटोको चटनी, आलुको चटनी होइन, dal,
Yes yes and then where
त्यसपछि पोर्क
अनि सबै ए
त छैन धेरै, तर थोरै लिएर आएको थिएँ। दही चिउरा चाहिँ फ्रिजमा
दही चिउरा हाल्नु नि त पहिला है। सो फ्याम है त्यही नै हो। अब सुरुमा चाहिँ दही चिउरा हालौँ, त्यसपछि चाहिँ अनि भनौँ न त्यसपछि चाहिँ अनि भातहरू हालौँला। यसलाई पनि देखाएँ मैले कपाल। मेरो यस्तो थियो कि के थियो भन्दाखेरि मेरो दुनियाँलाई टेन्सन भन्दा नि मेरो अब दुईजना टेन्सन थियो, मम्मी र दिदीलाई। मैले गरिसकेँ, अब खाइदिउँ थोरै। म चाहिँ आज भाइको घर गएर आएको थिएँ कि हल्का भाइले अब मगरहरू त्यस्तै हो खुवाइदिइहालेँ, त्यही नै हो। दिदीलाई कुरकुर भन्दा धेरै कुरा छु। त किन आएको रे भन् त, के म तैँले भन्थिस् नि मलाई अघि, हजुर नि त, तर मलाई अघि भन्थिस् नि क्यामेरा हेरेर भन् ल भन् भन्न।
के अब के भन्छ अरे, मम्मी बाबासँगै भएपछि दुईजना दाजुबहिनी मात्रै छ, दही चिउरा खाने ढङ्ग पनि छैन यसलाई। चिउरामा के भन्छ अरे, दहीभन्दा धेरै चिउरा मात्रै हामीले पनि त्यसरी नै खान्थ्यौँ सानोमा, त्यस्तै गरेर खान्छ कि भनेर। अनि अब जे भयो भने अब अलिकति कस्तो कस्तो फिल हुन्छ नि त, त्यही भएर अलिकति ठुलो मान्छे भयो भने हुन्छ। म त्यति ठुलो त होइन, त्यही पनि तिमीहरूभन्दा ठुलै हो, त्यही भएर आएको नि अलिकति ठुलो मान्छे भएपछि छुट्टै हुन्छ। भयो कि भएन भने अलिकति त भयो होला नि।
यस यस
बिहानभरि के भन्छ अरे अर्कै फिल भयो नि, अहिले अर्कै फिल भयो होला नि।
अहिले त दही चिउरा खानु पाएँ नि त।
अँ खाएकै चिउरा।
असार के अरे असारको 15 दही चिउरा के भन्छ नि, त्यही हो।
अनि साउन 15 खिर हालिदिउँ भात त नि,
हाल थोरै म धेरै खानु होला हौ दिदी,
किन खाएर आएको त
के खाएर अँ त्यहाँ सुवासमा घर गएको थिएँ कि।
त्यहाँ नि अरू नै बोलाउनु भएको थियो कि?
हामी मात्रै, म र सुवास मात्रै। तँलाई फोन हानेको पछि बिहान चाहिँ भइगयो कि मेरो, त्यहीँ आइज भन्नु खोजेको।
ए अँ काट्दै थियो कि, म किन आउने हो र त्यहाँ
त्यहाँ आइज भन्नु खोजेको त, अनि उठाउँदो रहेछ पनि।
उठाएको हो, काट्दै थियो।
सबैले भात खाए, तैँले को कोले नखाएको?
हामीले खायौँ त रेशमा नै हो
यसलाई यहीँ राखिदियो, भोलि खान्छु, भोलि खान्छु।
धेरै भयो त्यहाँदेखि खाएको हो।
अँ असारका 15 दही चिउरा खाने साउनमा छोले तिर।
पकाइ हुन्छ क्या हो।
त्यही नै फ्याम भात खान आँटेको हेर्न सक्नुहुन्छ है, टक्क त्यहाँ दिदीले सर्भ गर्दैछ। ल त्यही नै हो, ल अहिले भेट्छ है त। त्यही नै हो गाइस है, अब चाहिँ भात खान आँटेको
ए भाँडामा हालिदिन्छु है दाल, मैले खाएको
असारको 15 होइन, टक्क दही चिउरा खाएर भ्याएँ। अब टक्क भात खानु पर्ने हुन्छ, यस्तै छ।
भयो होला दाल त।
भयो भयो भयो, तानिँदै लाग्यो सुत्जा गरेर अब यति भए पुग्छ मलाई।
तिमी खाने हो?
यो बोसो आयो हो बङ्गुरको, म बोसो कहाँ खान्छु त नि?
कसैले पनि खाँदो रहेछ, मैले नि एउटा भन्दा खान सकिनँ नि त। उहाँ पनि छ यो अर्को हालिदिने हो।
कुन हो यो नि हो? हेर त यी सबै बोसो बोसो मात्रै हाल्दैछ।
यिनीहरूले त्यस्तै ल्याएछ त अनि।
रेशमाले ल्याएको हो कि मैले ल्याएको होइन?
अन्त नि म भएको भए नहाल्ने भन्थेँ।
सही अँ के भात खाइदिने अब फ्याम होइन, त्यहाँदेखि भात खाएर भेट्छु है त। मासुहरू सबै छ यो, अब टक्क भात खान लाग्यो ल।